पुरा मिडियामा हालिदिनु पऱ्यो है।
हामीसँग केही मतलबै भएन कि उहाँहरू।
यही त यहाँ पत्रकार आउनु पनि पत्रकार आउनु।
अनि
हो।
अनि
खिचेर देखाइदिन्छु नि यहाँ।
नेपाल सरकारको जागिर हो नि।
पास नभएको छ नि कतिको एउटा झुप्रो बनाउँदा यता यति फुट छ यता। उहाँहरू त काम उहाँको ड्युटी हो, गर्नुहुन्छ उहाँहरू आउनुभयो, तर जनतालाई असर हुने एउटा
पानी पानी छोड्न पाइँदैन।
एउटा कुरा यति जनता रहेछौँ सबै यहाँ कमसेकम होइन ल, हामी त एकजना
नियमअनुसार गर्न मिल्ने काम के के हो, कानुनले के भन्छ, यो ठाउँ र यो ठाउँको बिचमा यहाँ कर्सर राख्न मिल्ने कि नमिल्ने, यो सोद्धा नमिल्ने हो। नमिल्ने काम कसैले नगरौँ। यहाँ डम्पिङ गरेको सन्दर्भमा एउटा निकास निकालेर यसलाई उठाएर अन्त लगाएर पेल्न मिल्छ होइन, अन्त लगाएर मिल्छ।
हाम्रो त
अन्त लगाएर पेल्ने ठाउँलाई
हामी अस्तिबाट यही कुरामा छौँ,
अलि सुरक्षित ठाउँ खोजौँ, हामीले पनि सहयोग गरौँ। खोज्ने कुरा निर्माणको कुरालाई हामीले चाहिँ अवरोध खडा गर्ने होइन, निर्माण हुन पर्यो, तर चाहिँ यो ठाउँमा कानुन विपरीत काम नगरौँ भन्ने विषय मात्रै हो, अरू केही होइन। त्यसो भएर यति धेरै हामी सुरक्षाकर्मी यसरी खर्चिन पर्ने, हामी यसरी झगडा गर्न पर्ने अवस्था होइन। यसलाई टेबलमा बसौँ, सोल्युसन निकालौँ।
यहाँ हामीलाई अझ बोलाइयो,
यस्तो जमातमा आवेशमा आउने
बोलाइयो भने चाहिँ
अब यसो दिदी दाईहरूलाई बसालौँ, यो पनि नगरिदिनु भनौँ, उहाँहरूले कुराकानी गरौँ, मिलाएर गरौँ। यो चाहिँ
यहाँ केही अघि नै भनियो, केही छैन। हामी चाहिँ यो चाहिँ मापदण्ड नपर्ने केही दिन भएर आएको।
म एकदम अध्यक्ष मण्डल
होइन, उहाँहरू त माथिबाट खडासी आउनुभयो।
मलाई खुसी छैन बरु मान्छेको टर्चर छ त, अधिवेशन छ हजुर। अब यो
बाटो चाहिँ अलिकति साइडमै
बुवा बुवा
हुन्छ भने दिन्छु भनेर रहेछन्। वडा अध्यक्षले चाहिँ मैले यहाँका जनतालाई नसोधी सिग्नेचर गरिदिने भनेपछि उहाँहरू क्यान्सल गरे। अनि यहाँ त यो हाम्रो
अध्यक्षलाई
यसको यो क्रसरको चाहिँ नियम नीति र यसको कतिसम्म छ त यसको मापदण्ड त्यति बुझ्दै
एउटा भवन बनाउँदाखेरि मापदण्ड नपुगेर पास नगर्ने नगरपालिका, अनि अहिले चाहिँ यो गर्दाखेरि प्यारे
हाम्रो गतिविधिको रेसियोमा पहिला यहाँ सहमति नै भएन होइन। पहिला हामीसँग यहाँ वरिपरिको जनताहरूसँग अब कसैसँग पनि यो सहमति भएन। केवल मेयर साहबले एकैचोटि तुलसीगिरी कहाँ मात्रै गएर दुईजनाको सहमतिले ल भनेर भन्दा, यसभन्दा अगाडि पनि ए हामीले हुँदैन है तुलसी दाई यसरी उ नगर्नु होला भन्दा म गर्दिनँ, यिनले अब के अरे 12-15 लाख यिनीहरू दिँदैनन्, यो ढुङ्गा लगाएर यो सम्याएर उ गर्दाखेरि यो हुँदैन है भनेर उहाँ काठमाडौँ जानुभयो। काठमाडौँबाट आइसकेपछि शुक्रबार मलाई के भन्नुभयो भने ल तपाईँहरूले केही गर्नुहुन्छ भने गर्नुहोस्, हामीले सहमति दिइयो भनेर भन्यो। अब तपाईँले सहमति दिएको भए त ठिकै छ भनियो। अनि त्यसपछि हामीले शनिबार यहाँ एकैचोटि डोजर झऱ्यो। डोजर झरिसकेपछि हामीले अब के हो त भनेर गरियो। हामीले त्यो शनिबार पनि केही गरेन, एकछिन त्यहाँ खनखान गऱ्यो अऱ्यो, अनि डोजर आएर यतातिर बस्यो। अनि हामीहरू फेरि जम्मा भयौँ। जम्मा भइसकेपछि अब के गरौँ त भनेपछि हामीले सामूहिक निर्णय गरेर अनि यहाँ यस्तो अब उचित ठाउँ छैन, यो क्राइटेरियाभित्र पर्दैन, नपर्ने भएपछि क्रसरको हिसाब किताबमा उ नगरौँ भनेर हामीले ज्ञापन पत्र नगरपालिकामा दिइयो। अनि त्यही ज्ञापन पत्र हामीले फेरि जिल्ला प्रशासन के अरे प्रहरी कार्यालयमा दिइयो, उहाँकै उसमा ध्यान आकर्षण पत्र भनेर। अनि त्यसपछि सिडिओ साहब कहाँ गइयो, सिडिओ साहब कहाँ पनि ध्यान आकर्षण पत्र बुझाइयो। अनि सिडिओ साहबले के भन्नुभयो भने एकचोटि समन्वयमा जानुहोस्, आपतकालीन अवस्था त्यहाँ केही हुन्छ कि भनेर उहाँले भन्नुभयो। हामी समन्वयमा पनि गइयो। हाम्रो सम्बन्धित वार्डको वडा कार्यालयमा पनि हामीले यो राखियो। अब हाम्रो मुख्य माग भनेको कर्सर नराख्ने। यदि जग्गादाताले उ गरेको छ भनेदेखि जग्गादाताको एरियासम्म तपाईँहरूले अब किला ठोक्नुपर्ने हो कि तारबार गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, जग्गादाताको मात्रै होइन, त्यहाँसम्म तपाईँहरूले डम्पिङ गर्नुहोस्, यही सहमति गरौँ र अनि हामीले कर्सर राख्दैनौँ भनेर एउटा सानो हामीलाई सहमति चाहियो। मौखिक सहमति हुँदैन, हामीलाई लिखित सहमति चाहियो भनेर यहाँ गरियो। अनि उहाँहरूले के गर्नु भने हिजो बिहान ल एकछिन तपाईँहरू आउनुहोस् न यहाँ बसेर उ गरौँ भनेर हामी जम्मा भइयो। जम्मा भइसकेपछि अनि सिडिओ साहबलाई पनि मैले देखाएँ, हाम्रो अब हिमपाइपको अवस्था त्यो छ, यताबाट खोलो आउँछ, यो खोलो रोक्न सक्ने अवस्था हुँदैन, यो खोलो यहाँबाट गएर यो पुल भत्काएको हो भनेर उहाँलाई देखाइयो। अनि यो अब खोल यहाँबाट आउँछ घोल, अब यसलाई पनि अब यसरी गरिदियो भनेदेखि यसले यो सारा डुबान हुन्छ, त्यस कारण यसलाई हेरिदिनु पऱ्यो भन्ने मात्रै कुरा भएको थियो। एकैचोटि एसपी साहेब आएर ए यो मुजी को हुन् यी हेर उ गरिन्छ भनेर एकैचोटि पाखुरा ठेल्दै आउनुभयो। अनि त्यसपछि ल यस्तो गर्मीमा बस्न सकिँदैन, यहाँ गर्न सकिँदैन भनेर हाम्रो दुई चारजनाको गलामा हात राख्नुभयो। ए एसपी साहब, तपाईँ जिल्लाको यत्रो प्रमुख भएको व्यक्तिले गर्ने व्यवहार यही हो भनिसकेपछि सिडिओ साहबले अलिकति ब्याक गराउनु भयो। हाम्रो एक दुईजना साथीलाई तान्नुभएको थियो, उहाँ ब्याक हुनुभयो। अनि ल ल यहाँ बस्न हुँदैन, यहाँ हुँदैन, हामीसँग अरू केही पनि कुरा भएन, उहाँहरूको कुरा केही पनि भएन। कुरा नभएपछि के रहेछ त नि सहमति भनेको त उहाँहरूले फौज जम्मा गर्ने, फौज जम्मा गरेर यही ऊ देखाइदिने भनेर फेरि अब हिजो अब ऊ भयो, हिजो बिहान त्यो भयो, दिउँसो 12 बजीदेखि फेरि अब ए ड्याङ्गा ड्याङ ड्याङ्गा ड्याङ यहाँ प्रहरी करिब करिब 70-80 जनाको फोर्स लिएर आएर यहाँ उ गर्न लाउनु भयो। यो तरिकाले त हुँदैन होइन, गर्नुपर्छ। हामी सुरक्षाकर्मीसँग पनि लडेका छैनौँ, भिडेका छैनौँ, केही पनि गरेका छैनौँ, आफ्नो माग राखिएको छ, ए यहाँ भएन भनेर उहाँहरूसँग हामी भनिएको छ। भनिसकेपछि हामीले यही भयो, हिजोको कुरामा ड्याङडुङ गरियो। हामी यहाँ अब साथीहरू हाम्रा एक दुईजना केटाहरूले रोक्दै थिए, नरोक भाइ यो भनेर हामीले नरोक, अब यो कानुनी प्रक्रिया हामी लड्न जान्छौँ, अब के के हुन्छ भन्यो। हाम्रो कुरो यही नै हो।
त्यस्तो हुँदैन, त्यस्तो उहाँहरूको बिचरा ड्युटी हो, आइज भनेपछि जानु पर्यो।
हामी यो ठाउँमा हुन्थ्यौँ भने हामीले नै गर्थ्यौँ, यही नै गर्थ्यौँ भन्ने कुरो चाहिँ उनीहरूले नै गरे। हामीले एक दुईजनासँग मैले
गर्नै पर्छ है फेरि।
ठिक छ, ठिक छ।
यही कुरा
नहुन सक्छ नि, नहुन सक्छ नि त। कसैको आँगनमा कसैको कोठामा बसेर काम गर्छ,
जानुपर्छ हामी।
सल्लाह लिएर होइन गर्दै अब आज विरोध पनि आउँदैन।
एउटा घर बनाउन त हजुरले 4 किल्ला
4 किल्ला लिनुपर्छ, साइन गराउनुपर्छ। अनि
एउटा अध्यक्षले
आक्रोशित भएर यहाँको सबै जनसमुदायहरू, यहाँको चाहिँ पीडित पक्षहरू यहाँ उपस्थित भएर चाहिँ आज चाहिँ यो विरोध जनाउनु भएको हो। यो कुनै विकास विरोधी जमात पनि होइन, त्यो नसोच्दा हुन्छ। हामी विकास प्रेमी, हामी विकासको लागि समन्वय गर्ने चाहिँ एउटा समूह हुँदाहुँदै पनि यहाँको कुनै एउटा चाहिँ एउटा अब दुईटा परिवारले चाहिँ अब आफ्नो जग्गा यहाँ चाहिँ होइन, आफ्नो व्यक्तिगत जग्गा दिएर एउटा चाहिँ पुरै समाजलाई नै असर गर्ने, खलल गर्ने खालको जुन एउटा चाहिँ यो के अरे क्रसर सञ्चालन कार्यविधि विपरीत यो 200 मिटर चाहिँ नजिकै एउटा स्कुल छ, यति ठुलो घना बस्ती यहाँ छ, भर्खरै 22-25 करोडको चाहिँ लगानीमा यहाँ एउटा पुल बनेको छ, 20 मिटरमा चाहिँ एउटा घर छ।
एक 20 मिटरमा
यति ठुलो चाहिँ लगानी गरेर एकजना भाइले चाहिँ यहाँ व्यवसाय सञ्चालन गरेर लगभग करोडौँको लगानी मिल्नेवाला छ। चाहिँका साथ यहाँ कामको चाहिँ सुरुवात भयो, त्यसको विरुद्धमा एउटा चाहिँ सङ्घर्ष, हाम्रा घरहरू दुईजना हाम्रो दलित दिदीबहिनीका चाहिँ दाजुभाइका घरहरू यहाँ माथि छन्, त्यसले चाहिँ डुबान पर्नेवाला छ। यी सबै चाहिँ बावजुद पनि एउटा चाहिँ बलमिचाइ गरेर जुन काम सुरु गरियो त्यसको विरुद्ध हामी चाहिँ एउटा सङ्घर्षमा उत्रेका हौँ। र भर्खरै चाहिँ अब यो उहाँहरूबाट एउटा के प्रतिबद्धता आएको छ भने मलाई फोन मार्फत हजुरलाई यहाँ अब रेकर्ड पनि भएको छ। म के जानकारी गराउन चाहन्छु भने यो क्रसर मैले चाहिँ के भने उहाँहरूलाई भने क्रसर कुनै हालत हुन्न, यहाँ अब रक्तपातै मचिन्छ, तपाईँहरूले चाहिँ यहाँको मान्छेले ज्यान फाल्छ, क्रसरको छपनै नदेख्नु होला, कसैको व्यक्तिगत जग्गामा चाहिँ डम्पिङ गर्नको लागि हामीले रोकावट गर्दैनौँ। तर हिजोको जसरी प्रहरी प्रशासन यहाँ राखेर तपाईँहरूले काम चाहिँ गर्न पाउनुहुन्न, प्रहरी पठाउनुहोस्, प्रहरीलाई चाहिँ जिल्ला प्रहरी कार्यालय पठाउनुहोस्, त्यसपछि हामी पनि आफ्नो आफ्नो घर जान्छौँ, त्यसपछि चाहिँ सुरक्षाको जिम्मेवारी चाहिँ हामी नै लिन्छौँ।
यो डम्पिङसम्मको लागि। तर यहाँ चाहिँ क्रसर मेसिन झार्ने खालका ती फेरि दुष्प्रयास भयो भने यसको चाहिँ 5 गुणा मान्छे यहाँ आएर यहाँ मान्छे मर्न तयार हुनेछ। यहाँ कुनै पनि हालतमा चाहिँ क्रसर चाहिँ सञ्चालन हुँदैन भनेर चाहिँ भर्खरै डिएसपी साहबसँग पनि कुरा भइसकेपछि माथिबाट पनि मलाई एक दुईवटा फोन आयो, नाम लिन चाहिँ मैले आवश्यक देख्दिनँ। ती भोलिका दिनमा यदि फेरि त्यस्ता प्रयास भयो भने उहाँहरूसँग चाहिँ हामी चाहिँ ट्याकल गर्न चाहिँ हामी तयार छौँ। र हामीहरू भोलिका दिनमा फेरि यहाँ क्रसर मेसिन झर्ने त्यस्तो भयो भनेदेखि हाम्रो अनुमति सहमति बिना फेरि त्यस्ता खालको प्रयास भयो भने हामी फेरि एक ठाउँमा चाहिँ जुट्ने कुरा, यसको चाहिँ दशौँ गुणा चाहिँ ठुलो समुदाय अझ चाहिँ यहाँ जुट्ने कुरा छँदैछ। र अहिले तत्कालको लागि कसैको व्यक्तिगत जग्गामा अरू असर नपर्ने गरेर उता चाहिँ पानीको चाहिँ निकासलाई पनि असर नगर्ने, यता पनि डुबान नपर्ने हिसाबबाट यसरी मिलाएर गर्ने भनेर चाहिँ यहाँ उहाँहरूले चाहिँ देखाउनु भएको छ। त्यो अनुसार डम्पिङ गर्ने कुरालाई यो बाटो खोलिदिने, तर यहाँ चाहिँ क्रसर राख्ने यदि दुष्प्रयास भयो भने त्यसको विरुद्ध यो आज चाहिँ यहाँ जम्मा हुनुभएको जनसमुदायको दशौँ गुणा ठुलो चाहिँ जनसमुदाय जम्मा भएर यो कुनै पनि हालतमा चाहिँ सम्भावना हुँदैन, त्यति कुरा जाहेर गरेँ।